नमस्ते, आज 2082 साल वैशाख 24 गते अनि आज चाहिँ हाम्रो आमाको जन्मदिन हो। अनि अहिले चाहिँ राति हुन लाग्यो अनि आमाको बर्थडेको लागि माला ल्याएको। अनि म चाहिँ उहाँसँग आज अन्तर्वार्ता लिन जान्छु। तपाईँको नाम के?
मेरो नाम? मेरो नाम त मैया भनिदेऊ न। मैया बुढी आमा भन्नु।
तपाईँ कति वर्ष हुनुभयो?
कति त भयो नि। मामा किनेर ल्याएको हो
आज तलको आमाको जन्मदिन के?
आज? ए बर्थडे मनाएको बुढीले? अँ
आज त्यो अङ्कलले फोन गिफ्ट गर्नु हो
अँ
कि त्यही। आज भने दिन छिटो हुन्छ है आमा, अलिक ढिलो हुन थाल्यो है दिन।
अँ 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 दिन अलि लामो लामो छ।
लामो लामो चाहिँ अब मेरो चाहिँ होमवर्क बाँकी छ अहिले 3-4।
अँ अब गर्दा नि है।
त्यही गरेर थिएँ।
कतैमा
अनि आज चाहिँ बाबा पोखराबाट आउनुभयो बाबा।
को पोखरादेखि आएको? के पैसा त्यति ल्यायो नि त? कुहिरो पुरेर भएको हो। हाम्रो ज्वाइँ त आज गएको खै आउँदै। टोपी लाउँदा राम्रो छ होइन, त्यति भन्दा भयो नि त। मैले लुगा लगाएको जस्तो भइहालेँ। त नानीहरूलाई मजाको छ नि त।
तपाईँको गाउँ कहाँ?
मेरो गाउँ त ओखलढुङ्गा।
ओखलढुङ्गा? हजुर, नुवाकोटतिर पऱ्यो होइन?
त्यसो त होइन, नकट त यसो होइन,
यसै हो।
यता होइन,
यो डाँडाको उतापट्टि।
उता पनि नकट हो। नकटपट्टि पर्छ हाम्रो ओखलढुङ्गा उतै हो।
मेरो त होमवर्क बाँकी छ।
के पकायो भाइको मम्मी?
मम्मी के पकाउनु पर्छ?
अब बिहान पकाउँदैन त।
आज त आमाको बर्थडे हो,
आमाको बर्थडेमा जाने
मनाउने होला
यहाँ कि तल?
तल।
ए तिमीलाई बोलाएको होला नि त हो। के खाना बनाउँछ बुढी मान्छेले?
खै अब अरू बेला बर्थडे मनाउने गरेको थिएन आमाको।
अँ अँ
पहिला त गाउँमै बस्नुहुन्थ्यो कि, आएको त्यही 2 वर्ष जति भयो।
अँ अँ
अनि त्यसमा एकचोटि मनायो, एकचोटि त्यही नि ऊ त्यतिखेर मेरो मामा घर जानुभएको थियो भनेको उहाँको आफ्नो जेठ छोरीको घर के, त्यहाँ जानुभएको थियो।
अँ
अनि त्यहाँ मनाउनु भयो।
अँ
अनि त्यसपछि यो वर्ष चाहिँ यहीँ हुनुहुन्छ।
अँ
अनि त्यही भएर बर्थडे मनाइदिएका छन् अङ्कलहरूले।
ए अङ्कलहरूले खानु जोड दिनु पऱ्यो नि अङ्कलहरू, खानु जोड दिनु पऱ्यो होइन।
मनाउनु।
के भन्नु त, पोलरोटी पोल्ने पोल्ने।
आमा त मासु खान रुचाउँछन्। आमा मासु खान रुचाउँछन् के, मासु धेरै खाँदैन।
ए अन्त आमा मात्रै खाएर हुन्छ मासु, तिमीहरू थोपडा दिँदा हो नि।
हामी सबै खान्छ, त्यही बाबा बाहेक सबै खान्छ।
के छ
हजुर, कुखुराको, खसीको।
के छ? खसीको ल्यायो होला। हजुरबा चाहिँ खानुहुन्न?
हजुरबाको त खानुहुन्न, हजुरबा त खानुहुन्न, सानैदेखि नखाने,
ए
शाकाहारी।
बा चाहिँ खानुहुन्छ।
बाबा र बुवा एकै दिन जन्म्यो हो नि। फागुन 14 गते दुवैजना। अब त्यही आमा अब पैसा ल्याउनुहुन्छ। तपाईँलाई यहाँ रमाइलो लाग्छ कि गाउँमा?
ए गाउँमा छ भने बुढी मान्छेलाई बसी बसी खानु पर्छ, यहीँ राम्रो होला नि। गाउँमा गएर यति हामी दाउरा लिनुपर्छ होइन, अलिकता भए मेवा खानुपर्छ।
ल आमा, रमाइलो लाग्यो तपाईँसँग बोलेर।
अँ मलाई रमाइलो।
अब म चाहिँ 9 कक्षामा पढ्ने भएँ, होमवर्क अलिक धेरै हुन्छ, त्यही अब म होमवर्क गर्न गएँ त।
अँ बेलुका त अँ लु राम्रोसित पढ्नु, राम्रोसित पढ्नु है।
धन्यवाद। हुन्छ।
हजुर फुलमाला राम्रो गरिराख भाइ, राम्रो।